भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको सार्वजनिक अभिव्यक्तिप्रति राजनैतिक नेता र विभिन्न राजनैतिक दलहरूले विज्ञप्ति मार्फत आपत्ति जनाइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार र सरकारमा रहेका दलहरू अझै बोल्न सकेका छैनन्। सरकारको यही मौनताप्रति नेता र राजनैतिक दलहरूले आपत्ति जनाएका छन्। विवेकशील साझा पार्टीले नेपालको भूमि लिपुलेकमा सड़क विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालैको सार्वजनिक अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रवक्ता शरद राज पाठकले विज्ञप्ति जारी गरी मोदीको उक्त अभिव्यक्तिप्रति नेपाल सरकारको मौनता र लाचारी पनि आपत्तिजनक रहेको बताएका छन्। नेपाली भूमिमा गरिआएका सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने दह्रो अडानसहित भारतसँग अविलम्ब कूटनीतिक संवाद गर्न पनि विवेकशील साझा पार्टीले सरकारलाई आग्रह गरेको छ। यस्तै प्रधानमन्त्रीकै दल नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले ट्वीट गर्दै आपत्ति जनाएका छन्। उनले लेखेका छन्, देशका सिमाना मिटिँदा कोही राष्ट्रवादी बोल्दैनन्, आन्तरिक कुरा हुने हो भने बवाल गर्दछन्। ट्विटरमा उनले लेखेका छन्, देश भनेको आमा हुन्, आमा लुटिँदा नबोल्नेलाई जिउँदै मरेको भनिन्छ क्यारे। त्यसैले पीडाले आहत म आफैलाई पनि श्रद्धाञ्जली बाहेक म के भन्न सक्छु र। उनले भारतले नेपाली भूमि लिपुलेक क्षेत्रमा सड़क निर्माण गरिरहेको विषयमा सरकार मौन रहेकोतर्फ संकेत गरेका छन्। यस्तै भर्खरै नेपाली कांग्रेसका उपसभापतिमा निर्वाचित धनराज गुरुङले पनि लिपुलेक क्षेत्रमा भारत सरकारले सड़क निर्माण गरिरहँदा सरकारको मौनता अचम्म लाग्दो रहेको भन्दै यसबारे सरकार बोल्नुपर्ने बताएका थिए। यो प्रश्न प्रमुख विपक्षी नेकपा एमालेका नेताहरूले पनि गरिरहेका छन्। एमाले नेता विष्णु रिजालले भनेका छन्, केपी ओलीले राष्ट्रिय सहमति कायम गरेर नेपाली भूमि आफ्नो नक्सामा राख्दै संविधान संशोधन गर्दा भाउन्न भएपछि कागजमा ल्याएर हुन्छ, जमिन पो ल्याउनुपर्छ भन्ने मित्रहरू अहिले सत्तामा भएको बेला भारतले खुलेआम सड़क बनाइरहेको छ, तर उहाँहरूले आँखामा पट्टी बाँध्नु भएको छ, मुखमा दही जमाउनु भएको छ। पाँच दलीय गठबन्धनलाई राष्ट्रको अस्मितामाथि खेलवाड गर्ने छुट नभएको पनि रिजालले लेखेका छन्। केही दिन अगाडि एमाले समेत विज्ञप्ति जारी गर्दै मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाएको थियो। नेपाली भूमि मिचेर भारतले सड़क बनाउन थालेको भर्खरै होइन, यही विषयलाई नेपालले अघिल्लो सरकार हुँदा कूटनीतिक नोट लेखेर ध्यानाकर्षण गराएको पनि हो। तर भारतले त्यसको जवाफ पठाउन त आवश्यक ठानेन नै, सड़क निर्माणको काम पनि रोकेन। त्यसअघि सुशील कोइराला प्रधानमन्त्री रहेकै बखत पनि सरकारले यसबारे कूटनीतिक नोट मार्फत भारतको ध्यानाकर्षण गराएको थियो। त्यो विषयमा पनि भारत बोलेन। अहिले फेरि भारतले त्यसलाई निरन्तरता दिएको छ, तर सरकार बोलिरहेको छैन। 7 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला लिपुलेक किङला घाँटी हुँदै बाटो विस्तार गर्ने सम्झौता भएको थियो, जसअनुसार भारतले सार्वजनिक रूपमै घोषणा गर्दै सड़क विस्तार गर्दै आएको छ। भारतले लिपुलेक क्षेत्रमा उसले सड़क विस्तार गर्न छोडेको छैन। त्यति मात्र होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त नेपालले राजनीतिक र प्रशासनिक नक्सामा रहेको लिपुलेक क्षेत्रमा सड़क विस्तार गरेको सगर्व बताउँदै नेपालको सार्वभौमिकतामाथि ठाडो प्रहार गरेका छन्। यति हुँदा पनि नेपाल सरकार मौन छ भने भारतले संरचना निर्माणलाई तीव्रता दिइरहेको छ। सार्वभौम नेपालको सीमा क्षेत्रका सयौं स्थानमा बलमिच्याई गरिरहेको भारतले विगत 60 वर्षदेखि कालापानीदेखि लिपुलेकसम्मको भूमि हडपेर बसेको छ। नेपाली भूमिमा नेपालीलाई नै प्रवेश निषेध गरेर बसेको भारतले कालापानी क्षेत्रमा सुरक्षा व्यवस्था पनि कडा पारेको छ। भारतले कब्जा गरेको नेपाली भूमि लिपुलेकमा निर्माण भएको सड़कको गत वर्ष भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेका थिए। अंग्रेजी नयाँ वर्ष 2022 को अवसर पारेर उत्तराखण्डको हल्द्वानीमा डिसेम्बर 30 तारिखमा आयोजित समारोहमा भारतीय प्रधानमन्त्री मोदीले मानसरोवर जानका लागि लिपुलेकको सड़क थप चौडा पारिने बताएका थिए।
लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है।
मोदीले नेपाली भूमि लिपुलेक क्षेत्रमा सड़क विस्तारको कामलाई निरन्तरता दिने घोषणा गरेको भाषणले फेरि एकपटक सार्वभौम नेपालीलाई झस्काएको छ। दार्चुलाका जयसिंह धामी प्रकरणदेखि लिपुलेकको सड़क निर्माण सम्मका विषयमा नेपाल सरकार मौन देखिन्छ। यो विषयमा न प्रधानमन्त्री शेरबहादुर देउवा, न परराष्ट्र मन्त्री नारायण खड्का, न त परराष्ट्र मन्त्रालय सबै सबै मौन रहेका छन्। नेपालको यही मौनताको फाइदा भने भारतले उठाइरहेको छ।